जनप्रतिनिधि साथीहरू, डायसमा बस्नुभएका साथीहरू र अरू सबै सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, अब 100 दिनमा के के काम गर्यो नगरपालिकाले भनेर सबैलाई सूचित हुने जुन काम नगरपालिकाले गरेको छ त्यो अत्यन्त राम्रो छ। यस्ता किसिमका जानकारी दिने कामहरू गर्दै गएको खण्डमा जनप्रतिनिधिहरूको कर्तव्य पुरा हुनु स्वाभाविकै हो र कहिलेकाहीँ छलफलको पनि आवश्यकता पर्ने हुन्छ। र अहिले सबै विविध विषयमा जे जति रिपोर्टमा आयो त्यो अत्यन्त राम्रो कुरा हो र यो विषयमा छलफल पनि हुँदै जाओस् भन्ने चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, केही कुराहरू मेरो मनमा लागेको, हाम्रा कर्मचारी साथीहरूलाई 15 वर्ष भयो नभएको अनि जे जे मन लागेको छ त्यसरी गरेको, जे गरे पनि हुन्छ भन्ने खालको व्यवहार त भयो होला। त्यसकारण ग्रुप ग्रुप राखेर आफ्नो आफ्नो विभागको साथीहरूलाई राखेर अलिकति आफ्नो कर्तव्यप्रति सचेत पार्यौँ भने बढ्ता उपयुक्त हुने म देख्छु। जस्तो कि सेनिटेसन शाखा, के के विविध शाखाहरूको अलग अलग बैठक राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ थाहा नपाएर पनि आफूबाट गल्ती हुन्छ। कमसेकम त्यो गल्ती नहोस् भन्ने उद्देश्यले राम्रोसँग जानकारी दिए पनि हुन्छ। कर्तव्य भनेको त कसैले गर भनेर गर्ने र कानुनले बाध्यतावश गर्ने कुरा होइन कि आफूले मनले बुझेर गर्ने कुरा हो कर्तव्य भनेको। यस कुरामा सबै हाम्रा कर्मचारी साथीहरूलाई सजग गर्न पाएदेखि उपयुक्त हुन्छ। बाध्य गरेपछि मन नपर्ने हुन्छ, मनैले भित्रैदेखि उत्साहित गर्न सक्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ। त्यतातिर हामी जाउँ। साथसाथै विद्यालयहरूको बैठक त गर्नुभएको रहेछ। ती बैठकहरूमा हाम्रा शिक्षक साथीहरूलाई अहिले हाम्रो हाई स्कुलसम्मको पढाइमा नागरिक शास्त्र पढ्ने छैन। त्यसो भएको हुनाले अनेक अप्ठ्याराहरू देखा परेको छ व्यवहारमा। त्यसकारण कोर्समा नभए पनि हाम्रो शिक्षकहरूबाटै नागरिक भावनाको बारेमा अलिकति जानकारी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई दियौँ भने त्यो पनि उपयुक्त हुन्छ। हामीले पढ्दा नागरिक शास्त्र पढ्नु पर्थ्यो, हरेक कुरो भावनाबाट हामी गर्थ्यौँ। अहिले त्यो थाहा पनि छैन, गर्ने कुरो पनि आएन। त्यसकारण त्यो थाहा दिनु अत्यन्त राम्रो भएको हुनाले हाम्रो शिक्षक शिक्षिका साथीहरूसँगै बसेर के के विषयमा हामीले कक्षा सञ्चालन गर्ने, जानकारी दिने, त्यो विषयमा छलफल भयो भने अत्यन्त राम्रो हुन्छ, गल्ती हुन पाउँदैन जानकारी दिएपछि। साथसाथै बस, ट्रक र अन्य वाहन चलाउने हाम्रो ड्राइभर भाइहरूलाई बैठक राख्नुपर्ने हामी देख्छौँ। यही सडकमा तपाईँहरूले देख्नुहोला 8-9 बजेको टाइममा अब दुईवटा बस त्यस्तो साँघुरो ठाउँमा बिसाउँछ या ट्रक बिसाउँछ, कुरा गरिरहेको हुन्छ, दायाँ बायाँ दुवैतिर ठुल्ठुलो लामा लामा जाम हुन्छ। त्यसकारण हाम्रो ड्राइभर भाइहरूलाई पनि हामीले एउटा यस्तै मिटिङ बोलाएर बिदाको दिन त्यसरी मिटिङ बोलाएर तिनीहरूलाई पनि राम्रोसँग सम्झाउन पाएको खण्डमा उपयुक्त हुन्छ अनि हामीले समस्या भोग्नु पर्ने छैन र दुर्घटनाहरू पनि कम हुँदै जानेछ। र अहिले जनताले साह्रै दिक्क मान्ने काम केही भइरहेको छ हाम्रो ठाउँमा। सडक सानो छ तर 10-12 पाङ्ग्राका लोडेड गाडीहरू पनि आउँछ त्यहाँ। त्यो भार क्षमताभन्दा बढ्ता बोकेका त्यस्ता गाडीहरू आउँछ अनि बरोबर हाम्रो ढल बिग्रिन्छ, साथसाथै पानीको पाइप फुट्छ, त्यो कसैले हेर्ने होइन। अनि त्यसले कहिलेकाहीँ स्कुलका विद्यार्थीहरू बिरामी हुनुको कारण पनि त्यही हो। यी विषयहरूमा माल सामान कसको ल्याएको हो, धेरै जसो सिमेन्ट भयो, छड भयो, चामलै भयो, हेभी लोडेड गाडीबाट ल्याउने त्यहाँका साहु महाजनलाई हामीले बोलाएर यो ठाउँमा तपाईँले अब पसल राख्ने होइन या गोदाम राख्ने होइन, त्यो ठुलो चौडा ठाउँमा मात्रै राख्नुहुन्छ यस्तो गल्लीमा।
राख्नुहुन्न। त्यो एउटा मोटर आएपछि मान्छे हिँड्ने ठाउँ पनि हुन्न। त्यसलाई हामीले समयमै सच्यायौँ भने दुर्घटना हुने छैन। र अर्को विद्यालयहरू भएको ठाउँमा पनि त्यस्ता गाडीहरू आउँछन् जान्छन् धेरै। अब त घर घरमा मोटरसाइकल छ, कन्ट्रोल छैन। स्कुलहरू ठाउँ ठाउँमा गल्ली गल्लीमा 3-4वटा स्कुल छ। त्यहाँ यो स्कुलको ठाउँ हो भनेर थाहा दिनको निम्ति पनि र के के दौडिरहेको कि कापी कलम लिएर दौडिरहेको एउटा बोर्डहरू हामीले राखिदियौँ भने कमसेकम यहाँ स्कुल रहेछ है भनेर उनीहरूले आफ्नो जुन गति छ त्यसमा अलिकति नियन्त्रण गर्ने म देख्छु। यदि त्यसो गर्दा गर्दै पनि उनीहरूले अनियन्त्रित ढङ्गले काम गर्यो भने उनीहरू त दोषको भागी हुनै नै पर्छ। तर त्यस्तो हामीले जनाउ दिने त्यस्ता केही बोर्डहरू राख्यौँ भने त्यसलाई अलिकति दुर्घटनाहरूलाई कम गर्नमा सहयोग गर्ने म देख्छु। र अहिले यो च्यामासिंहमा स्वास्थ्य सम्बन्धी जुन काम भइरहेको छ, भिड बढ्दै गएको छ। अहिले लोकप्रियता एउटा कुरा भयो र हामीले त्यसलाई सम्हाल्न सक्नुको निम्ति हामीसँग म्यान पावर पनि हुनुपर्यो। हिजो पनि म गएको थिएँ, त्यहाँ धेरै बिरामीहरू स्वाभाविक रूपले उठेर बस्न पनि कतिलाई गाह्रो हुन्छ, उमेर भएका मानिसहरू पनि हुन्छन्, बस्ने ठाउँ समेत छैन। त्यसको निम्ति कसरी बन्दोबस्त गर्ने हो, त्यहाँका हाम्रो स्टाफहरूसँग बैठक राखेर त्यसको बन्दोबस्त गर्न सकेको खण्डमा अलिकति सेवा होला। नत्र एक एक घन्टा दुई दुई घन्टासम्म बस्नुपर्ने स्थिति भएको हुनाले साह्रै न भुइँमा बस्ने, साँघुरो ठाउँ छ, अलिकति लामा बेन्चहरू हामीले राख्न पाएको भए त्यो पनि उपयुक्त हुन्थ्यो। र अहिले म अलि राजनीतिक कुरोमा आउँछ। आज संसद एकचोटि स्थगित भयो, फेरि अहिले चालु हुन्छ। हाम्रो प्रधानमन्त्रीजी भारत भ्रमणमा जानुभयो, धेरैजसो लिखित भाषणहरू हुन्छ, तर उहाँले लिखित भाषणभन्दा बाहिर गएर बोलिदिनु भयो। त्यो भनेको संविधान संशोधन असफल भयो। भारतको भनाइ नै थियो तिमीहरूले संविधान संशोधन गर्नुपर्छ, हामीले भनेको जस्तो गर्नुपर्छ भन्ने थियो। अब त्यो कुरो त संसदले मानेन, त्यसकारण त्यो पारित भएन। अब उहाँले के भनिदिनु भएछ, सायद अस्ति प्रचण्डजी प्रधानमन्त्री हुनुभएको बेलामा उहाँ भारत जानुभयो, अब तपाईँ प्रधानमन्त्री भएपछि यो संविधान संशोधन गर्ने हो भने म गर्छु भनेर वचन दिनुभयो उहाँले। अब उहाँ प्रधानमन्त्री हुनुभयो, वचन राख्न सक्नु भएन। खोइ त तपाईँले दिएको वचन त भएन भन्ने दुईजना मात्रै छलफल हुँदाखेरि त्यो भन्ने होला। अब कहाँ जवाब दिने, सोच्यो होला, छलफल गर्यो होला, उहाँले लिखित भाषणमा नभएको कुरा अब म त्यो गरेर छोड्छु भनेर भन्यो। त्यो कस्तो भनाइरह्यो भने कुनै व्यापारीले बैना लिइसकेपछि त्यो जुन शर्त छ त्यो शर्त गर्नुपर्ने हो। उहाँ त व्यापारी होइन, उहाँ त हाम्रो प्रधानमन्त्री हो। त्यसकारण के विषयमा कुन अर्थमा पहिले उहाँहरूको भेटघाट भयो त्यो हामी कम सरोकार राख्छौँ, तर उहाँले जे भन्नुभयो त्यो गलत हो। किनभने संसदले निर्णय गरिसकेको कुरालाई म फेरि यसलाई उल्टाउँछु भन्ने खालको कुरा गर्नु भनेको संसदको अपमान हो। र अर्को महत्त्वपूर्ण कुरा, सरकार भनेको संसदप्रति उत्तरदायी हुन्छ, अरूसँग होइन। त्यसकारण संसदले पास गरिसकेको कुरा, अस्वीकार गरिसकेको कुरालाई उहाँले किन भन्नुभयो, त्यो भन्ने ठाउँ पनि होइन। बरु संसदमै उभिएर अस्ति हामीले पास गर्न सकेनौँ, हाम्रो कोसिस चाहिँ यही रहन्छ, हाम्रो कार्यक्रममा छ, के के उहाँ भन्न सक्नुहुन्छ, तर विदेशमा गएर त्यो आफ्नो देशको संविधानको बारेमा छलफल गर्नुहुन्न। यदि त्यसरी गर्ने अधिकार राख्छ भने प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भने त्यसमा तपाईँ भारत जाँदै हुनुहुन्छ, एउटा कुरा भनिदिनुहोस् तपाईँ, भारतको संविधान भनेको विभिन्न देशबाट पैँचो लिएको ब्याग अफ बरोज हो, यो भिक्षाटन गरेको त्यो मगन्तेको झोला जस्तै हो भनेर एकचोटि भनिदिनुहोस् त। सच्चाइ त्यही हो। कुन कुन दफा कुन कुन देशको संविधानबाट लिएको भन्ने कुरो तुरन्त थाहा हुन्छ। के भन्न सक्नुहुन्छ भए?
सिधै भन्ने छैन, यो हाम्रो संविधानको बारेमा तपाईँसँग म कुरा गर्दैन भन्ने छ सिधै। त्यसो भए हाम्रो नेपालको संविधानमा मोदीले कुरा गर्न पाउँछ त? त्यो पनि पाउँदैन। यो विषयमा हामी पछि छलफल गरौँला भने त्यसलाई पन्छाउनुहुन्थ्यो। यो विषयमा हाम्रै संसदमा छलफल हुन्छ भनेर पन्छाउनुहुन्थ्यो, त्यो पनि उहाँहरूले गर्नु भएन। र कस्तोसम्म भयो भने हामीले एउटा टिभी केही वर्ष अगाडि टिभीमा देख्यौँ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा थियो बक्सिङ खेल्ने। अब नेपालीहरूले कसको बक्सर लग्यो होला है, आफ्नो नातागोता पैसा दिने हिसाबले गर्यो होला। विरोधी पक्ष एकदम मोटा घाटा बक्सर देख्ने साथ हाम्रो नेपाली बक्सर त ठुचुको बस्थ्यो, खतम, खेल खतम। त्यस्तै खालको हाम्रो प्रधानमन्त्रीहरू अब मोदी देखेपछि समकक्षी प्रधानमन्त्री देखेपछि थरथर काम्ने खालको, कुरै नआउने खालको त्यस्तो प्रधानमन्त्री हामीले बनायौँ भनेर देशको निम्ति यो दुर्भाग्य कुरा हो। अब त्यसमा अब शेरबहादुर देउवाजी मात्रै दोषी होइन, हामी पनि दोषी छौँ। हामीले त्यस्तो पार्टीलाई भोट दियौँ जसको नेता शेरबहादुर देउवा जस्तो, जसलाई हामीले मत दिए हुन्छ, अब त्यही प्रधानमन्त्री हुने हो, अब देशकै बेइज्जती भयो। अर्को कुरा, हामीले यस्ता कार्यकर्ताहरू, यस्ता हामीले छोराछोरीहरू हामी तयार गर्नुपर्ने रहेछ। हामी अभिभावकहरूले कमसेकम जुनसुकै विषयका होस्, समकक्षीहरूसँग फुर्तीसाथ बसेर कुरा गर्न सक्ने, भाषा राम्रो भएको त्यस्ता मान्छे त हामीले तयार गर्नु पर्यो नि। मेरो छोरो पिएचडी भयो, मेरो छोरो एमए पास भयो, धेरै पैसा कमाउँछ भन्ने होइन। उसले विदेशीहरूको अगाडि बसेर राम्रोसँग आफ्नो देशको हितमा प्रस्तुत गर्न सक्छ कि सक्दैन। पैसा धेरै भएर पनि हुँदैन, त्यो पैसा त कामै लाग्दैन। पैसा आएर कुरा गर्ने होइन त्यहाँ, पैसा भएर के गर्ने? हामी नेवारहरू त पैसा भएपछि भोज खाने, धेरै रक्सी खाने, दिनका दिन कुखुराको मासु खाने, सुत्ने स्थिति त्यो भयो। छोराछोरीलाई राम्रोसँग पढाउने होइन, फेरि पढाउँछ कहाँ भने त्यस्तो कलेज स्कुलमा पढाउँछ जहाँका विद्यार्थीहरूले लागु पदार्थ खान्छ, भक्तपुरमा नपढाइकन त्यस्तो पनि छ स्थिति। त्यसकारण हामीले धेरै कुरोमा विचार गर्नुपर्ने भएको हुनाले मैले यो कुरा, तितो कुरो मैले यहाँ भनेँ। त्यसकारण यो शेरबहादुर देउवा र नेपाली कङ्ग्रेसलाई मात्रै भन्ने कुरा होइन कि हामी आफैले पनि सोच्नुपर्ने भएको हुनाले हामीले भविष्यको निम्ति हाम्रा केटाकेटीलाई कसरी तयार गर्ने, हाम्रो कार्यकर्ताहरूलाई कसरी तयार गर्ने, त्यो पनि हामीले सोच्नुपर्ने भएको हुनाले मैले यो कुरा तपाईँहरूसँग राखेँ। यदि यो कुरो मैले राखिनँ भने म पनि दोषको भागी हुन्छु। खोइ तपाईँहरूले कस्तो कार्यकर्ता तयार गर्नुभयो भनेर तपाईँहरू भोलि मलाई भन्नुहुन्छ। अहिलेसम्म हामीले भ्रष्टाचार नगर्नु, इमान्दारीपूर्वक निस्वार्थ रूपले जनताको सेवा गर्नु, त्यो मात्रै सिकाएका छौँ। अब त हामीले सिकाउनु पर्ने भयो, हेर भाइ तिमीले यसरी आफ्नो भाषालाई राम्रो बनाउनु, कूटनीतिक रीतिरिवाज या उनीहरूको के कसरी काम गर्नुपर्छ, कुन ठाउँमा गएर कुन पदमा बसेपछि के गर्नुपर्छ भनेर त्यो सबै कुरा हामीले सिक्नुपर्छ भनेर हामीले सिकाउने भयो। संजोगले संसदमा सुनवाई समिति भन्ने छ। सुनवाई समितिमा न्यायाधीशहरूलाई सरकारले त्यहाँ सिफारिस गर्यो भने त्यहाँ छलफल हुन्छ। त्यो न्यायाधीशसँग हामी संसद सदस्यहरूले प्रश्न उत्तर गर्छौँ अनि योग्य छ भने ठिक हुन्छ, होइन भने यो मान्छे ठिक छैन भन्छन् है। हिजोसम्म कस्तो त्यहाँको नियम रहेछ भने सरकारको बहुमत भएको हुनाले सरकारले सिफारिस गरेको व्यक्तिलाई सबैले हुन्न भनेपछि त्यसलाई रोकिदिन्छ, एकजनाले मात्रै हुन्छ भनेपछि अरू सबै विरोधी भए पनि हुन्छ, किनभने सरकारको बहुमत छ भन्ने सिद्धान्त। त्यसको विरोध गर्दा गर्दा यो झन्डै झन्डै 48 सालदेखि गएको सालसम्ममा म त्यसको लगातार सदस्य थिएँ। बहुमतले निर्णय गरेपछि सरकारले त्यसलाई राख्नुहुन्न भनेको त्यसको एउटा कारण आयो। एकजना यस्तो मान्छे आइदियो, गिरिजाप्रसाद कोइरालाकै पालामा हो, यस्तो टिको लगाएर आएको छ, पहलमान जस्तो मान्छे थियो। उसले भन्यो, यदि तपाईँहरूले मलाई अमेरिकाको राजदूत बनाउनु भयो देशलाई नराम्रो हुन्छ भनेर धम्की दियो भए त्यसले सबै रिसाएर यो त हुँदै हुँदैन भनेर उसलाई राख्दै राखेन, त्यो बिचरा भएन। उसले त के भन्यो, बीपी कोइराला अमेरिकामा आउँदाखेरि मैले यति डलर दिएको छु, फलानालाई यति दिएको छु भनेर उसले धाक लगाइदियो। सबैले तितो भयो।
अनि कस्तो उपद्रव मान्छे रहेछ र म त निस्किहालेँ। आखिरमा सबैले मेरो त्यो त्यही एउटा उदाहरण छ। त्यसपछिदेखि यो हुँदै भएन, यो बहुमतकै हुनुपर्छ भन्ने भयो। तर सरकारका मानिसहरूले बहुमत आफ्नो सदस्यहरू राखेपछि मात्रै त्यो कुरालाई स्वीकार गर्यो। यो अहिलेको हाम्रो हिन्दुस्तानको राजदूत त्यो उपाध्याय चाहिँ उहाँ थियो, म पनि त्यसमा थिएँ। उहाँले के गरिदिनु भयो भने तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ भनेर सोद्धा, अरूले सोद्धा त्यहाँले दर्शनको कुरा गर्नुभयो, हिन्दू दर्शन, जैन धर्म, के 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 को विषयमा कुरा गर्नुभयो। म त अचम्म माने, ऊ त कूटनैतिक व्यक्ति हो है, हाम्रो देशको समस्या के हो, कसरी त्यसलाई उनीहरूसँग कुरा गर्ने, डिल कसरी गर्ने, त्यो केही कुरो पनि बोल्नु भएन। अनि मेरो नम्बर आएपछि मैले हात उठाएँ, मैले भने तपाईँ प्राध्यापक भएर, दर्शनशास्त्रको प्राध्यापक भएर तपाईँ कुनै विश्वविद्यालयमा जाँदै हुनुहुन्छ कि तपाईँ एकजना हाम्रो राजदूत भएर त्यहाँ जाँदै हुनुहुन्छ भनेपछि मेरो प्रश्नको उत्तर उहाँले दिनुभयो। पछि हामीले यो हिन्दुस्तानले माल सामान बन्द गरिदियो, हाम्रो नाकाबन्दी गरिसकेपछि हिन्दुस्तानको राजदूत नेता हाम्रो नेपाली नेताहरूको घर घरमा गएर कन्भिन्स गर्न जाने हामीले गरेको होइन है, तिमीहरूकै नेपालीहरू बसेर त्यहाँ बाटो बन्द गरिदिएको हुनाले हामी दोषी भएनौँ भनेर कन्भिन्स गराउने, हाम्रो राजदूत भागेर नेपाल आउने। त्यसै बेला हामीले सदनमा पनि कमिटीहरूमा भन्यौँ, ए देशमा भएभरको हो भकभके नपाएर त्यही राजदूतलाई पठाउनु पर्ने जसको हामीले विरोध गरेका थियौँ, ऊ त भागेर आयो। त्यस्तो निकम्मा मान्छे जो भगुवा छ त्यस्तो मान्छेलाई हिन्दुस्तान जस्तो ठुलो देशमा हामीले राजदूत बनाउनु हुन्छ भनेर खुबसित हामीले विरोध गऱ्यौँ। व्यक्तिगत रूपले उनीसँग म राम्रो जानकार छु, किनभने यो पजेरोको संस्कृति ल्याउनेमा उहाँ पनि एकजना थियो, म पनि त्यो कमिटीको एकजना। मैले 3 वर्ष त्यसलाई पछि पारिदिएको। तर उहाँले त्यसै बेला यो मान्छे ठिक छैन भन्ने भयो। मैले भने 300वटा चाहिँ पजेरो ल्याउने, मैले भने हामी त एफोर्डै गर्न सक्दैनौँ, त्यति धेरै महँगो पैसा छ भनेर भनेपछि कहाँ तपाईँले कुरै बुझ्नु भएन भने के कुरो मैले बुझिनँ भनेपछि 300 गाडी ल्याउने, त्यस बेलासम्म हिन्दुस्तानमा त्यस्तो गाडी थिएन, त्यो सबै इन्डिया पठाउने, अनि हरेक 100वटा गाडीमा 15वटा कमिसन पाउँछ, त्यो हामीले लिने के भन्ने, अनि हामीले के चढ्ने त भनेपछि त्यो मारुति गाडी 300 ल्याउने, अनि त्यसमा पनि 15-15वटा कमिसन खाने, यस्तो कुरा गरेपछि त्यसो भए दलालको काम गर्ने होइन हामी संसद सदस्यहरूले भनेर मैले सबै कुरो खोलिदिएपछि खतम भयो। त्यो बेकारमा बताएँ यसलाई भने जस्तो लागेको थियो। त्यसै बेला चाहिँ उहाँहरूसँग कुरो मेरो मिल्दैन थियो। अब उहाँले के के गर्नुभयो इन्डियामा, अब म त गएको छैन, अब पछि यस्तै यस्तै कुराहरू उहाँले गर्नुभएको, काम गर्नुभएको थाहा हुन्छ। कुनै कुनै राजदूतहरू कस्तो दिनभरि बिहानैदेखि रातिसम्म रक्सी खाएर बस्ने यस्ता पनि राजदूतहरू, खालि व्यापार गर्ने पनि राजदूत हामीले पठायौँ। एकजना महिला राजदूत त कस्तो भयो भने यहाँदेखि त्यहाँसम्म चुरा सुरा सुना चाँदी लगाउने, त्यहाँ सुन चाँदी लगाउनु नपाइने देश, त्यहाँको कर्मचारीहरूले महामहिमज्यू यहाँको ऐनले दिँदैन, ऐन कानुनले दिँदैन, यस्तो लाउनु भनेपछि सुन्दै नसुन्ने। आखिरमा त्यो हामीले सुनेपछि प्रधानमन्त्रीलाई हामीले भन्नु पर्यो, तपाईँले पठाउनु भएको तपाईँको मान्छे यस्तो छ के भनेपछि पछि बोलायो उनलाई। स्थिति त्यस्तो छ। अब हामीले यसरी आलोचना गर्नुभएको हुनाले आलोचना गर्ने साथीहरू दुई तिनजना थिए त्यहाँ। अब उनीहरूले के अरे सानसानो पार्टीले सिटै नदिने भनेर उनीहरूले अब यो पालिदेखि त्यो संसद त्यो कमिटीको सुनवाई समितिको मलाई सदस्य नै बनाएर, मलाई एकजनालाई मात्रै बनाउनु भएन हुन्न भन्नु भने तिन चारजनालाई पनि छेकिदिएछ। कारण चाहिँ त्यो। अर्को महत्त्वपूर्ण कुरा, एकजना न्यायाधीशको सिफारिस आयो, त्यो सरकारको एटर्नी जनरल अफिसको, त्यो भन्दा सरकारी वकिल अफिस कार्यालयको महान्यायाधिवक्ता कार्यालयको वकिल रहेछ त्यो। त्यो बेला महिलाहरूको मुद्दामा महिला हार्ने गरी उसले बहस गरिदिएछ। अनि जसको मुद्दा थियो त्यो बुवा चाहिँ उनी पनि लगे विद्यार्थी रहेछन्। त्यो बहस गलत भएपछि उनको घरमा गएर उनले भने के हो, म पनि लको विद्यार्थी हुँ, तपाईँले त मुद्दा हार्ने पो गर्नुभयो त, तपाईँले झन् सरकारको ऐनको पक्षमा तपाईँले लड्नुपर्ने हो, यो काम तपाईँले गरेको त चित्त बुझेन, किन त्यसो गर्नुभयो भनेपछि म बाध्य छु। त्यो के बाध्यता आइपऱ्यो तपाईँलाई यसरी आफ्नो मुद्दा आफैले हराउने काम गर्नुभयो भनेपछि छ बाध्यता छ, बाध्यता छ भन्ने भयो। त्यसपछि ऊ एटर्नी जनरल अफिसमा गएर त्यहाँ भने मेरो मुद्दालाई त यसरी उल्टो काम गर्नुभयो यहाँको उहाँले भनेपछि त के भन्यो त्यहाँ सबैले सरकारको 80% मुद्दा हराउने मान्छे यही हो भन्ने भयो। त्यस्तो मान्छेलाई न्यायाधीश बनाएको सिफारिस गरिसकेपछि त्यो जो पीडित थिए उनले चाहिँ उजुर हालिदियो। उजुर हालिदिएपछि उनी पनि उपस्थित भए। यस्तो टोपी लागेको हुनाले मैले सुरुमा चिनिनँ, टोपी अलिकति माथि गरेपछि मैले मान्छे चिनिहालेपछि तराईकै हो उनी पनि, तराईकै कोटाबाट यो मधेसवादी कोटाबाट गएको न्यायाधीश रहेछ त्यो। अनि यो न्यायाधीश, यो अहिले न्यायाधीश भयो भने धेरै बर्बाद पार्छ, त्यसकारण यो मान्छेलाई न्यायाधीश बनाउन नहुने, यस्तो यस्तो मान्छे हो, अहिले यसको जनकपुरमा 3टा घर छ, काठमाडौँमा 3टा घर छ भनेर उसको सबै खाता बही भनिदिएपछि मधेसवादी दलका नेताहरूले ल यो त व्यक्तिगत कुरा भयो, उनको घर हो कि होइन तिमीलाई कसरी थाहा छ भने मलाई राम्रो थाहा छ, पैसा उठाउने पनि मसँग प्रमाण छ, म सबै कुरो बताउँछु भनेपछि चाइचुइ गर्यो। अनि मैले उनलाई भने मेरो पालोमा, तपाईँ कुन परिवारबाट आउनुभएको, तपाईँको राजनीतिक परिवार हो कि होइन, र तपाईँको विषय के हो त्यो सबै बताइदिनुहोस् न, अनि म तपाईँको विषयमा कुरा गर्छु भनेर भनेपछि उसले के भन्यो भने मेरो बुवा पनि न्यायाधीशै हुनुहुन्थ्यो, अहिले बित्नुभयो, र अख्तियार दुरुपयोगको बेलामा मेरो बुवा नै हो जसले यो कार्पेट काण्ड, गाई काण्डलाई राम्रोसँग हेर्नुभयो र सबै ठुल्ठुला मान्छेहरू रिसाएका थिए। तर हामीलाई के थाहा छ भने त्यसको बदला तुलसीरीहरूसँग सम्बन्धित थियो, त्यो बदला कसरी लियो भने एउटा पिउनलाई हातमा लिएर त्यो न्यायाधीशलाई जुत्ताले हान्न लगाइदियो। हेर्नुहोस् है, हाम्रो देशको एउटा दुर्भाग्य भनौँ, त्यो न्यायाधीश हो। उनको भाइ साकेत मिश्र भन्ने थियो, पहिले नेपाली कङ्ग्रेसकै थियो, अनि म कहाँ पनि आउने एकजना राजदूत भएको चालिसे भन्ने थियो, दुईजना उनीहरू पढ्थे यो धरानमा। उनीहरूलाई हडताल गरेपछि उनीहरूलाई त्यहाँबाट निकालिदिएपछि दरभङ्गाको एउटा मारवाडी कलेजमा मेरो डेराबाट अलिकै नजिक त्यहाँ उनीहरूलाई भर्ना गरेपछि जान पहचान भयो, तिनीहरू बरोबर म कहाँ आउँथे। मैले त कम्युनिस्ट बनाउने कोसिस त मैले गर्ने नै भएँ, जमिन जोत्नुको हुनुपर्छ, चिनसितको सम्बन्ध यस्तो यस्तो कुरा गरेपछि तपाईँ त कम्युनिस्टको कुरा गर्नुहुन्छ भन्ने भयो। होइन, मैले त नेपाली काङ्ग्रेसकै कुरा गरेको, होइन नेपाली कङ्ग्रेसको यस्तो छैन भने। मैले बीपी कोइरालाको 4 रचना भन्ने शैलजा आचार्यहरूको बेलामा तरुण दलले निकालेको 4वटा मैले देखाएँ। ल हेर्नुहोस्, चिनसित सम्झौता गर्नुपर्छ, जसको जोत उसको पोत भन्ने छ त्यसमा, ल हेर चिन्ह राखेको। ओहो, हाम्रो नेताहरूले हामीलाई उल्टो उल्टो भन्नुहुन्छ कसरी त, त्यो त मलाई थाहा छैन, यो त्यो लिएर जान्छु भने मसँग एउटा मात्रै कपी छ, मलाई फेरि फिर्ता दिनुहोस् त्यसो भए। लगेछ। अब संजोगले समस्तीपुरतिर कहाँ विद्यार्थी नेपाली कङ्ग्रेसको विद्यार्थीहरूको बैठकमा हाम्रो गिरिजाप्रसाद कोइराला जानुभयो, त्यहाँ घनघोर भएछ केटाहरूसँग, नेताहरूलाई हामीले झुट बोल्ने यस्तो कुरो लेखेको छ भने सबै कुरो भएपछि कहाँबाट पायो यो भने फलाना ठाउँबाट पायौँ, मिश्रो टोला भन्ने टोलमा बस्थेँ म, कहाँबाट पाएँ मिश्रो टोलाबाट फलाना। अब के केटाहरूले सबै कुरो भनिदिएपछि भोलिपल्ट त म कहाँ पुलिस आउँछ, तलमाथि सबै हेर्छ, खानतलासी गर्न थाल्यो। अनि पहिले तपाईँहरू बस्नुहोस् भनेर चिया सिया खुवाएर यसो हेरेको मर्डर केस रहेछ त्यसमा। अनि अब यी केटाहरू आएपछि मलाई तपाईँले सूचना गर्नुहोस् भनेर, मेरो विद्यार्थी होइन यिनीहरू, यिनीहरू त नेपाली कङ्ग्रेसका विद्यार्थीहरू हुन्, मैले कसरी तपाईँहरूलाई तैपनि भन्नु थालेँ, म कहाँ त आउँदैन यिनीहरू भने। त्यसै भने उनीहरू गइसकेपछि मलाई फेरि केटाहरू समात्छ भनेर उनीहरूको होस्टेलमा गएर यसरी पुलिस आएको छ, तिमीहरू म कहाँ नआउनु है, मेरै फेरि डेरामा समात पक्राउ पर्ला भने विद्यार्थीहरू फेरि भोलि म कहाँ आइदिएछ। अनि के भएको भनेपछि गिरिजा बाबुसँग अस्ति झगडा भयो, नेताहरू 3-5 खाने, अनि विद्यार्थीहरूलाई यस्तो मारपिट गर्दाखेरि पनि नहेर्ने भनेर हामीले खुब आलोचना गरेपछि यस्तो गर्नुभयो भनेर सिधै अब के गर्छु त भाइ भनेपछि अब पटनामा जाने नोना भाउजू हुनुहुन्छ उहाँहरूलाई भनेपछि ठिक हुन्छ भन्यो। तिमीहरू फेरि बाटैमा पक्राउ पर्ला होस गर भने उनीहरू पटना गए। एक डेढ हप्तापछि फेरि आएपछि मैले के भयो भनेपछि आइजीलाई उहाँले घरमा बोलाउनु भयो अनि के के कुरा गर्नुभयो, अहिले मिल्यो भनेर। हेर्नुहोस् है, अब आफ्नै कार्यकर्ताहरूलाई आफैले पक्राउ गर्न दिने यस्ता यस्ता पनि हुँदो रहेछन् क्या। अचम्म छ यो राजनीति, हामीले नसुनेको त्यो विद्यार्थीहरूले भन्दाखेरि हामीलाई अचम्म। त्यस्तो विद्यार्थी साकेत मिश्रा, अनि ऊ पहाडी विरोधी भएर आयो त्यो केटो। त्यसपछि रामराजा प्रसाद सिंहसँग गयो, यता चित्त नबुझेर बमकाण्डमा त्यसको लास बेपत्ता अहिलेसम्म छैन। उहाँको बुवा जानुहुन्थ्यो, होइन श्रीमान पिरे लिनु पर्दैन सब ठिकठाक छ भनेर पठाइदिने भयो। अब उनले के भन्यो भने त्यो सुनवाई समितिमा मेरो भाइको लास अहिलेसम्म निर्णय भएको छैन, कहाँ छ के छ, तर मैले बीपी कोइरालालाई पनि चिन्छु, गिरिजाप्रसाद कोइरालासँग पनि मेरो सम्बन्ध छ, म नेपाली कङ्ग्रेसकै हुँ, तर मैले कहिले पनि मलाई जागिर दिनु भनेर चाहिँ मैले भनेको छैन। खालि मैले भने मेरो भाइको लास कहाँ छ, त्यो मर्यो कि जिउँदो भयो, त्यति मात्र मैले मागेको छु। मेरो राजनीतिक पृष्ठभूमि यो हो है। र पहिले विराटनगरमा प्राध्यापक, अहिले पाटन क्याम्पसमा प्राध्यापक भनेर उसले यी सबै कुराहरू भनिसकेपछि हामीले प्रश्न गरेपछि उसलाई सजिलो पनि भयो। अब त्यही मान्छे न्यायाधीश भएछ, अब फेरि अर्को मुद्दा आएछ त्यसको, त्यही मान्छेलाई मैले भनेको मान्छेलाई कस्तो मुद्दा आएछ भने उनको छोरो एमडी पढ्ने, राम्रो मार्क्सले पास गर्यो, अहिले त फेसबुकमा राख्ने चलन छ, फेसबुकमा राख्दैछ, राम्रो केटा भेटाएपछि इन्डियनहरूले तुरन्त मेरो छोरी बिहा गर्ने भनेर एउटा मामा भएर आएर ल मेरो भान्जी छ नि डाक्टरै, ल बिहा गर्ने हो कि भन्यो। उनीहरूको के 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 कुराकानी भइसकेपछि यहाँ एउटा 5 स्टार होटलमा यिनीहरूको इङ्गेजमेन्ट हुने भयो। मलाई पनि बोलायो, यसो हेरेँ अब कहाँको इङ्गेजमेन्ट, म त गइनँ। पछि के थाहा भयो भने त्यो केटी त त्यस्तो डाक्टर पास भएको पनि होइन, आए के विषयमा त्यो रहेछ भनेर अरूले ठ्याक्कै भनिदियो तिनीहरूलाई, त्यो फेसबुकमा लेखिदिएछ। अनि अर्को कुरा हो कि होइन भनेर उनलाई टाइप गरेर अब उसको नाउँ अब बुहारी हुने नाउँ भयो, एमडी पढ्ने अहिले खुलेको छ हाम्रो देशमा, त्यसकारण छोरीको यो सबै सर्टिफिकेटहरू अरू अरू मार्कसिटहरू पठाइदियो भने हुन्छ भनेपछि तिमीलाई के मतलब, त्यो सासू हुनेलाई खुबसित ससुरा हुनेलाई गाली गरेछ, यस्तो उस्तो भनेर गाली गरेपछि दङ परेछ, ल बा यस्तो बोली वचन त यस्तो पो रहेछ भनेर छोरोलाई दिएछ। छोरोलाई दिएपछि उसले के भन्दैछ, तिमी त आमा बाबुको पुच्छर हो, यदि मसँग बिहा गर्ने हो भने तिमीले आमा बाबु छोड्नुपर्छ भनेर भन्दाखेरि त्यो केटाले के भन्ने, संसारमा एउटा यस्तो कुनै शक्ति छैन जसलाई मेरो आमा बाबुले मलाई छुटाउन सकोस्, तर मैले बिहा गरेँ भने मेरो जानले म माया गर्छु के के भनेछ, उनीहरूको कुरो मिलेन। पछि यहाँ आएर औँठी लिएको ल्याऊ फिर्ता ल्याऊ त्यस्तो भनेर ठगीमा नालिस गरिदियो। पुलिस अफिसमा गयो, पुलिस अफिसमा भन्दा अब के गर्ने, भारतीय दूतावासको प्रेसर परेछ, उनीहरूले तपाईँहरू भारतीय दूतावासमा जानुहोस् भनेर काठमाडौँको डिएसपी अफिसले भारतीय दूतावासमा पठाइदियो। भारतीय दूतावासमा नेपालीहरूले हाम्रो इन्डियनहरूलाई यस्तो किन हेला गरेको के के भनेर गाली गरेछ। अनि हामीलाई त्यो कुरो बताउनेको जान पनि त इन्डियाकै हो, म पनि इन्डियाकै छोरी हुँ, यिनीहरूको मात्रै पछि लिने हो र भनेर पुलिस अफिसमै कोपरेर रगत निकालिदिएछ ससुरा हुनेको। यो सबै देखाएको छ, यस्तो यस्तो जात्रा भयो भनेपछि पुलिसहरू पनि बाध्य। गृहमन्त्रीलाई त्यो कुरा भन्यो, गृहमन्त्रीले पनि ए त्यस्तो गर्नै नहुने रहेछ भन्यो। पहिले आइजी भेटेपछि गृहमन्त्रीको कुरै फेर्यो। त्यो के भएको हुनुपर्छ भने भारतीय दूतावासले आइजीलाई के के भनिदियो होला, त्यसकारण मन्त्रीको कुरै फेर्यो। स्थिति त्यस्तो छ हाम्रो देशमा। यसकारण यस्ता मानिसहरू अहिले हरेक ठाउँमा इन्डियाले भनेको मान्ने मान्छेहरू ठाउँ ठाउँमा यिनीहरूले पकेटहरूमा राखेको हुनाले हाम्रो देश के होला, प्रधानमन्त्रीका सल्लाहकारहरू के हो, यी सबै कुराले हामी धेरै सतर्क हुनुपर्ने स्थिति छ र यी सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्ने। यो सबै कुरा हामीले किन गर्नु पर्यो भने साथीहरूलाई थाहा होला, सिक्किमको मामलामा पनि उनीहरूले बनाएको संविधानको बारेमा पनि इन्डियाले यस्तो गर्नु त्यस्तो गर्नु भनेको रहेछ। पछि सिक्किमको हालत त हामीले देखिहाल्यौँ। साथसाथै हाम्रो विश्वनाथ उपाध्यायजीको बेलामा पनि इन्डियनहरू आएर होइन संविधान हामी बनाइदिन्छौँ भनेर भनेको रहेछ। तीनचोटि आएको, उहाँले नै मलाई बताउनु भएको। अनि हाम्रो संविधान हामीले बनाएर हेरौँ, हामीले सकेनौँ भने तपाईँहरूसँग सहयोग मागौँला भनेर कूटनैतिक कुरो भन्नुभएछ। तर उहाँले त्यो काम गर्नु भएन। त्यसपछिदेखि ठ्याक्कै त्यो संविधान अनुसार संसद सुरु भएपछि त्यो राजेन्द्र महतोले सिधै संविधान ल्याएर च्यातिए। हेर्नुहोस् है, सदनमा यो ठुला पार्टीहरू के पनि बोलेन। अब हामीले त खपिसक्नु भएन। मैले सिधै भने संविधान त संसारको कुनै पनि संविधान म च्यात्न सक्छु, नेपालमा यहाँ पनि च्यात्न सक्छु, तर त्यो संविधान लागू हुन छोड्दैन। हिन्दुस्तानको संविधान भनेको अरूको संविधानबाट नकल गरिएको मात्रै हो। संसारको कुन संविधानको बारेमा हामी छलफल गर्नु तयार भन्यो, केही पनि बोलेन त्यो कुरा। त्यसो भएको हुनाले अब यो संविधानको बारेमा विदेशसँग जानु भनेको त्यहाँको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई दबाब दिनुभएको नेपालप्रति उनीहरूको दृष्टिकोण सिक्किम र भुटान जतिकै हो भनेर हामीले मनमा राख्नु पर्यो। त्यसबाट कसरी जोगिने हो, कसरी आफ्नो देशलाई जोगाउने हो भन्ने कुरा हामीले सोच्नुपर्ने हो। आज म यति मात्रै तपाईँहरूसँग बोल्छु। धन्यवाद छ।